नर*भक्षी चाहिँ भन्ने चाहिँ एउटा प्रमाण चाहिँ के भेटियो जस्तो भयो भने हाम्रो वनको साथीहरूले कुरो गर्दाखेरि त्यसको चाहिँ एउटा दाँत चाहिँ झराएको रहेछ। त्यत्रो छ छजना मारिसकेको छ बच्चाहरूलाई, 4जना घाइते बनाएको छ भन्दा यहाँ त आतङ्कितै छ एकदमै।
त्यही त, यो सिसी क्यामेराबाट हिँडेको छ कि छैन यतातिर, यहाँनिर चाहिँ हिँडेको छ भनेदेखि पाइलाले थाहा पाइन्छ र सिसी क्यामेरामा चाहिँ कैद हुन्छ। बाख्राको गन्धले होला सायद त्यो चितुवा यतातिर आउने अनि त्यसपछि त्यो चाहिँ खोरमा पर्छ।
जाँदाखेरि म मोटरसाइकलमा जाँदा जाँदै पहिला सानो अवस्थामा सानो सानो देखेको थिएँ, गर्दा म मोटरसाइकलको लाइट फोकस गरेर बाल्दै नजिक पुगेपछि झन् उसले एट्याक नै गर्ने अवस्थाले यसरी नै बसेपछि मेरो घर करिब त्यहाँबाट 100 मिटर जस्तो थियो। मैले छोराहरूलाई बाबु भनेपछि यसरी जम्प गरेर गयो। जहाँसम्म आज परेको र त्यो हिजो देखेको चितुवामा धेरै भिन्नता छ। जुन यहाँका आज परेको जहाँसम्म लाग्छ लोकल बाघहरू हाम्रो यहाँ पहाडी भागमा, मध्य पहाडी भागमा जुन हुन्छ त्यो, तर आज त्यहाँ हिजो बेलुकी म आफै प्रष्ट देखेको बाघ चाहिँ नि भिन्न किसिमको छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार फेरि आज पनि त्यही चितुवाको विषयमा यो भिडियो प्रस्तुत गर्दैछु। जङ्गलमा छु, हिजो मात्रै यो ठाउँमा चितुवा परेको छ। अलिकति डर मनमा छँदैछ। यो ठाउँमा एउटा चितुवाले अहिले यो स्थानीयले बनाएको खोरमा चाहिँ एउटा चितुवा पर्न सफल भएको छ। धेरैजसो भनिन्छ उहिलेको कुरा फुलेर गए, नयाँ प्रविधि नयाँ जमाना आइसक्यो, टेक्नोलोजीको जमानामा उहिलेको बुढाबुढीको के काम, यस्तै सुनिन्छ। तरपट्टि नि यहाँनिर चाहिँ एकजना ढकाल बुवा, उहाँले भनेअनुसार बनाइएको खोरमा 3वटा चितुवा परिसकेको छ। दर्शक महानुभावहरू, भानु नगरपालिकाको 1 नम्बर वडामा हामी छौँ। एउटा नर*भक्षी चितुवा यति बेला खोरमा परिसकेको छ। त्यो चितुवाको एउटा दाँत पनि छैन भन्ने सुनिन्छ। स्थानीयले अड्कल गरे अनुसार त्यही चितुवाले गाउँमा आतङ्क फैलाइरहेको छ।
हो, त्यतिखेर चाहिँ के भएर चाहिँ जुन यो त्यसको चाहिँ यस्तो यो हुन्छ नि, यो धराप तल टेक्ने, त्यो जहाँ टेक्नुपर्ने हो त्यहाँ चाहिँ यो खाले चाहिँ अलिकति त्यो लक चाहिँ सिस्टम राम्रो नभएर रहेछ। त्यसले गर्दाखेरि बाघभित्र नि पस्यो, बाख्रा नि खायो अनि उम्कियो पनि।
यो यहाँकै स्थानीयहरूले बनाएको खोर हो, जुन तपाईँ प्रशासनहरूले गर्नुहुन्छ नि, तपाईँहरूले गर्नुभएको त्यो चिजहरूमा चाहिँ केही पनि उपलब्धि नै भएन क्या। तपाईँहरूले ल्याउनुहुन्छ रुखमा, कहिलेकाहीँ आर्मीहरू एपिएफको ल्याउनुहुन्छ, सेनाहरू ल्याउनुहुन्छ, स्थानीयकै लाग्यो नि त आखिरमा चाहिँ।
होइन, यो कुरा त मैले भन्नुपर्दाखेरि मैले त पहिलादेखि नै के पनि भनिरहेको थिएँ भने उहाँहरूलाई भन्दा पनि हाम्रो यदि मेरो भन्ने चाहिँ के थियो भने लोकल सिकारीहरूलाई प्रयोग गरेको खण्डमा चाहिँ अलिक इफेक्टिभ हुन्छ कि भन्ने चाहिँ मेरो सोचाइ त्यो पनि थियो। साथसाथै यो त इफेक्टिभ भइहाल्यो, यसले त प्रमाणित नै गरिसक्यो यो खोरले त होइन, यसमा कुनै विकल्पै छैन कि कुनै भन्ने ठाउँै छैन। हामीले 3टा त पारिसक्यौँ, अब 3टा खोरमा परिसक्यो भनेपछि त यसमा त दुविधाको कुरै भएन।
अनि हजुर,
अब आयो उहाँहरूको कुरा पनि अब अलिकति फेरि यो चितुवा भन्ने चिज एकदमै चलाख हुँदो रहेछ। जति हामी चलाख हामी भन्छौँ नि, ऊ पनि त्यति चलाख हुन्छ।
आँखा झिम्काउँदाखेरि नै उसले
त्यसैले गर्दा हुन त प्रयास त सबैले गर्नुभएकै हो, जस्तो हाम्रो सशस्त्रहरूले भयो, अनि त्यो अब अहिले चाहिँ फेरि त्यो डाट टोलीहरू पनि आएको छ, डाट गर्नेहरू, उहाँहरूले पनि अब ठाउँ ठाउँमा चाहिँ बाख्रा राखेर त्यहाँ प्रयास चाहिँ जारी नै छ उहाँहरूको पनि।
हजुर जे होस् उहाँहरूको पनि भइरहेछ। तर पनि के भइदियो भने अन्तिममा चाहिँ स्थानीयकै होइन, जुन हाम्रो एकजना वृद्धले बनाउनु भयो, उहाँको नाम ढकल, उहाँले चाहिँ जे होस् उहाँले आइडिया दिनुभयो, यति यति गर्दाखेरि कस्तो उहाँले हामीलाई त्यो खोर पनि यसरी बस्छ यसरी गरिन्छ भनेर ठ्याक्कै देखाउनु भएको थियो।
हजुर। हजुर। हजुर हजुर हजुर
त्यही अनुसारै तिन तिनवटा जे होस् चितुवा पऱ्यो।
हजुर पऱ्यो। अझ चारवटा परेको, एउटा त त्यो अघि नै भन्यो नि यो सिस्टम त्यो नमिलेको हुनाले अलिकति उहाँ त्यो ढकल बुवाले त भन्नुभएको रहेछ त्यतिखेर खोर सबै ठिकै छ, तर यो यसमा चाहिँ यो त्यो धराप चाहिँ बाघ पसे पनि ऊ हुँदैन भनेर भन्नुभएको रहेछ उहाँले।
हजुर हजुर
उहाँले जे भन्नुभयो भने जस्तै भयो हुनु चाहिँ त त्यो विषयमा।
जे होस् भयो।
अनि पछि त्यसलाई सुधार गरेपछि चाहिँ अनि फेरि पऱ्यो।
आज परेको त्यो नरपञ्ची चितुवा नै हो, त्यसले नै हो मान्छे खाएको।
अब त्यो त अब हामीले यही हो भनेर भन्न सकिन्न होइन।
हजुर
अब त्यसमा त कसरी हो भने कि त्यसलाई त त्यसरी थाहा पाउनुको लागि कि त्यसको डिएनए नै चेक गर्नुपर्ने रहेछ, किनभने नत्र त्यतिकै साधारण रूपमा चाहिँ हामीले त्यो पत्ता लगाउन नसकिने रहेछ।
हजुर
आशा गरौँ।
जस्तो अब यो यहाँ मान्छे खाने चितुवा भएर होइन, यो बघिनी हो, बाघभन्दा पनि बघिनी हो भन्ने थियो नि।
हजुर हजुर अँ
आज परेको चाहिँ बाघ कि बघिनी?
बगेनी।
बघिनी।
आज हामीले धेरै जस्तो हामीलाई चाहिँ आशा चाहिँ के भयो भने अब यो चाहिँ पक्कै पनि यही हो नर*भक्षी चाहिँ भन्ने चाहिँ एउटा प्रमाण चाहिँ के भेटियो जस्तो भयो भने हाम्रो वनको साथीहरूले कुरो गर्दाखेरि त्यसको चाहिँ एउटा दाँत चाहिँ झर्या रहेछ।
हजुर।
हो, त्यसले गर्दाखेरि उहाँले के भन्यो यस्तै कमजोरी चिजहरूले मात्रै नै मानवलाई चाहिँ अट्याक गर्ने, मान्छेहरू जति सजिलो किसिमको खोज्ने भन्ने चाहिँ एउटा त्यहाँनिर आयो।
ए
अर्को कुरो चाहिँ फेरि पोथी नै परेको कारणले गर्दाखेरि सबै अलिकति हजुर
हो कि भन्ने, अनि त्यो पनि गाउँ पस्न लागेको। अब यो त लगभग गाउँनिर नै छ यो ठाउँ भनेको, लगभग गाउँको बस्तीभन्दा अलिकति थोरै माथिपट्टि थापेको यो खोर हो।
हजुर हजुर
त्यही हुनाले पनि अलिकति कता कति हो कि भन्ने पनि लागिरहेको हो।
हजुर हजुर
त्यही नै हो एउटा शङ्का गर्ने विश्वास गर्ने आधारै भनेको।
आधार चाहिँ त्यही मात्रै हो, अरू खासै आधार छैन।
हजुर।
कि चाहिँ मैले अघि नै भने कि डिएनए गऱ्यो भने चाहिँ अब त्यसको चाहिँ प्रष्ट हुँदो रहेछ, नत्र भने अब नहुने।
अब यो कुकुर बिरालोको खेल जस्तै भयो क्या, कहिले बाघ आउँछ कहिले आउँदैन। अनि फेरि गाउँ गाउँमा पनि यहाँ त झगडा भयो भने पनि घरमा ल बाघ आयो यहाँ त बाघ देख्यौँ भनेपछि मान्छेहरू कतै गएका छन् भने पनि बेलुकामा आउने आधार भयो। यहाँ त त्रसित भयो नि जनता त।
त्यो त भइराखेकै छ। तर्सी त अब त्यो चाहिँ अभियसली भइहाल्छ, किन भन्दा अब त्यत्रो छ छजना मारिसकेको छ बच्चाहरूलाई, चारजना घाइते बनाएको छ भन्दा यहाँ त आतङ्कितै छ एकदमै।
त्यही त
धन्न धन्य हाम्रो त यो त तपाईँको आपतकालीनै घोषणा नै भएको यहाँ चाहिँ त होइन। त्यसरी हो, त्यसले गर्दाखेरि अझै पनि हामीले फेरि सचेत गरेर राखेका छौँ।
त्यही त।
र अझ पनि उहाँहरूको त्यो वनको साथीहरूको भनाइ चाहिँ के छ भन्दा ल तपाईँहरूले पनि अलिकति उ गर्नुपर्छ, यहाँ चाहिँ अलि प्रचार प्रसार गर्नुपऱ्यो, एक दुई दिन फेरि अलिकति सचेत हुनुपर्छ है यतिखेर चाहिँ, किनभने त्यो परेको कारणले गर्दाखेरि साथी नभेटाउँदाखेरि फेरि अर्को फेरि विध्वंस गर्छ कि भन्ने किसिमको कतै शङ्का पनि उब्जाएको त छ होइन। र आज फेरि त्यही हाम्रो यो डिभिजन वनको साथीहरूले पनि अब त्यसलाई चाहिँ आज माइकिङहरू गर्दै पनि छ र हामीले पनि टोल टोलमा चाहिँ अब यसो गरौँ, तपाईँहरूले चाहिँ अलिक सचेत हुनु पऱ्यो भनेर।
हजुर
हुन त सचेत त सधैँ हुनु परिराखेको छ हामी, तर पनि स्पेसली झन् आज केही दिनलाई चाहिँ फेरि झन् अलिक सतर्क चाहिँ अप्नाउनु पर्छ हजुर भन्ने कुरा चाहिँ हामीले जनता माझमा चाहिँ अब पुर्याउँदैछौँ।
हजुर। झन् झन् डर हुने हो कि भन्ने हो। हस् हुन्छ। हस् अब हामी यो स्थानीयले बनाएको खोर हो दर्शक महानुभावहरू।
हजुर। बाख्रा चाहिँ यहाँनिर
यसमा चाहिँ एउटा नरपञ्ची चितुवा चाहिँ परिसकेको छ। अब गाउँ छिर्ने क्रममा यहाँका त्रसित छन् जनताहरूलाई एक किसिमले ढुक्क बनाउनका लागि भए पनि यो खोरले अहिले सान्त्वना दिइरहेको हामीले देख्न पाउँछौँ। यो खोरमा बाख्राको प्रयोग गरिन्छ। बाख्राको प्रयोग गरिसकेपछि यहाँनिर चाहिँ चितुवाले बाख्रा देख्छ, बाख्राको गन्धले होला सायद त्यो चितुवा यतातिर आउने, अनि त्यसपछि त्यो चाहिँ खोरमा पर्छ। स्थानीयहरूलाई ढुक्क बस्ने आधार भनेको यही अहिले एउटा खोर छ, किनभने गाउँ पस्ने बेलामा चाहिँ यो खोर देखिन्छ, जहाँ चाहिँ अब चितुवाले कहिले बच्चालाई आक्रमण गरिरहेको हुन्छ, पशुपन्छी जनावरहरूलाई पनि यति बेला आक्रमण गरेको देख्न सकिन्छ हो। त्यसै कारणले गर्दाखेरि यहाँ एउटा बाख्रा राखिएको छ।
बाख्रा राखिन्छ, त्यो बाख्रालाई चितुवाले खान खोज्दाखेरि ऊ चाहिँ आफै फन्दामा पर्छ। एउटा चितुवा फन्दामा परिसकेको छ, त्यो चितुवालाई चाहिँ चितवन लग्ने कार्य भइरहेको छ, बाटोमा छ। हामीसँग वडा अध्यक्षले धेरै कुराहरू भनिसक्नुभयो। हामीले देखेका कुराहरू, हामीले जे कुरा देख्छौँ तपाईँहरूलाई त्यो प्रष्ट रूपमा हामीले देखाउँछौँ। तरपट्टि नै चितुवाले भानुमा यति धेरै आक्रमण गरिसकेको छ कि जुन मानवीय क्षति पनि यो ठाउँले बेहोरिसकेको छ। बच्चाहरूलाई, विशेष गरी 12 वर्षसम्मको बच्चाहरूलाई उसले चाहिँ आक्रमण गरेको देखिन्छ। साँझ पखको समयमा प्राय चितुवा यो गाउँ पसेको हुन त धेरै जसो गाउँलेहरूसँग बुझ्दाखेरि पनि गाउँलेहरूले धेरै कमले होला देखिन भन्ने चाहिँ धेरैले देखेँ भन्ने हुन्छ। यही बाटो क्रस गर्दै हिँड्छ, यही गाउँमा बस्तीमा आउँछ, त्यही कुराहरू भनिरहेको अवस्थामा अहिले एउटा नरपन्छी चितुवा परेको छ। गाउँभरि यो जङ्गलमा धेरै चितुवाहरू छन् भन्ने स्थानीयको भनाइ छ।
मेरो ठाकुर अधिकारी।
ठाकुर अधिकारी, यतापट्टि नै आउँछ चितुवा?
हजुर। चितुवा अहिले जति पनि यो 1.5 वर्षको पिरियडमा जति घुमेको, यो भानु पहिला 3मा एट्याक गर्यो, त्यसपछि आएर 2मा, त्यसपछि अहिले बढी मात्रामा घुमेको हाम्रो भानु 2सँगै यो भानु 1को जङ्गल जोडिएको हुनाले भानु 1मै बढी एकदमै अहिले जति एट्याक गरेको छ नि भानु 1मै गरिरहेको छ। यो बजारमा, यो बजार यो चौकी यहाँ नजिकबाट 100 मिटर तल छ, बजारबाट क्रस हुने जस्तो मैले अहिले भर्खरै हिजो उसमा पनि हालेको थिएँ।
यता त चितुवा पनि कुकुर हिँडे जसरी हिँडिरहन्छ अरे भन्ने सुनिन्छ कि।
यो एकदमै प्रष्ट हो, एकदमै बढी मात्रामा चितुवा फैलिएको छ। यो कसरी मतलब हुन त अब यहाँ जति अब घर गाउँमा आउनुको मेन लक्ष्य चाहिँ नि अब उत्पादन भएको छ, त्यसलाई वन्यजन्तु संरक्षण गर्नुपर्छ, मार्नु हुँदैन। तर जङ्गली जति चितुवाले खानुपर्ने जङ्गली जनावर केही पनि छैन। पहिला चोरी सिकारीहरू विभिन्नले सके, त्यही कारणले पनि हाम्रो बस्ती पनि मतलब अलिकति जङ्गलकै छेउमा छ र उसले जब आफ्नो खानपानको लागि पनि जङ्गलको छेउ बस्तीमा मतलब ऊ चाहिँ नि बजार सहरी क्षेत्रमा आएर बढी प्रशस्त देखेको छ, एकदम बढी छ हाम्रो यो क्षेत्रमा चितुवा
चितुवा देख्नुभयो?
देखिन्छ। मैले हिजो मात्रै तपाईँको 5:55 मैले जहिले पनि यो सामाजिक सञ्जालमा जब त्यो बाघको खोरहरू निर्माण गरिरहेछ, त्यहाँ दिनौँ काम गरिरहेछ, अनि सामाजिक सञ्जालमा अथवा त्यो खोरमा परेको मात्रै देखिएको थियो। तर हिजो प्रत्यक्ष मैले फेसबुकमा पनि हालेको छु, 5:55 यहाँबाट 200 मिटर चान्चुन मेरो घर पर्छ, एक कच्ची बाटो जानुपर्ने उकालो बाटोबाट पनि मेरो घरमा पुगिन्छ। जाँदाखेरि म मोटरसाइकलमा जाँदा जाँदै पहिला सानो अवस्थामा सानो सानो देखिएको थिएँ, गर्दा म मोटरसाइकलको लाइट फोकस गरेर बाल्दै नजिक पुगेपछि झन् उसले एट्याक नै गर्ने अवस्थाले यसरी नै बसेपछि मेरो घर करिब त्यहाँबाट 100 मिटर जस्तो थियो। मैले छोराहरूलाई बाबु भनेपछि यसरी जम्प गरेर गयो। जहाँसम्म आज परेको र त्यो हिजो देखेको चितुवामा धेरै भिन्नता छ। जुन यहाँका आज परेको जहाँसम्म लाग्छ लोकल बाघहरू हाम्रो यहाँ पहाडी भागमा, मध्य पहाडी भागमा जुन हुन्थ्यो त्यो, तर आज त्यहाँ हिजो बेलुकी म आफै प्रष्ट देखेको बाघ चाहिँ नि भिन्न किसिमको छ। यो पहिला दुईवटा बाघ पऱ्यो, त्यो पनि यहाँको मतलब अब वन विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूले पनि अनुसन्धान गर्नुभएको होला, धेरै भिन्न छ। जुन यो पहाडी हाम्रो मध्य पहाडी भागमा बेल्टमा हुने खालको चितुवा होइन।
तपाईँलाई पनि चितुवाले आक्रमण गर्यो?
मलाई खासै आक्रमण गरेको छैन। हिजोको त्यही एकछिन ऊ गर्दाखेरि नजिक म त्यही 75-80-100 मिटरको डिस्टेन्समा प्रत्यक्ष देखेँ। अझ मैले फोटो खिच्न पनि लागेको थिएँ। ऊ आफ्नो तयारी अवस्थामा जम्पको लागि बसेर झैँ गरेर ट्याक्क हातखुट्टा टेकेपछि मैले मोटरसाइकलको लाइट फोकस गर्दै अनि घरमा बोलाएपछि सबै हाका भएपछि भाग्यो। बाघ चितुवा जुन मैले देखेको चितुवा मेरो आशङ्कामा चाहिँ नि तपाईँको नर*भक्षी हुनुपर्छ। किन म यत्रो मान्छे मोटरसाइकलमा चढेर गएको छु, उसलाई मैले मोटरसाइकलको हर्न बजाएर होइन ऊ एक्सिलेटर बढाएर बढी ऊ गर्दा पनि चितुवा भाग्ने उसमा गएन। ऊ झन् तयारी होइन शिकारको लागि तयारी अवस्थामा बसेको जस्तो मलाई अनुभूति भएर मैले घरमा नजिकै 80-100 मिटर पनि मेरो घर त्यति टाढा थिएन, अनि बोलाएपछि आएपछि बल्ल ऊ जम्प गरेर गयो।
भनेपछि त धन्न धन्न बाँचे भन्नुपर्ने भयो।
होइन त्यो जस चितुवासँग त्यति डराइ पनि थिएन, तैपनि एट्याक गऱ्यो भने जङ्गली जनावरले 6 बजे चान्स 5:55 ठ्याक्कै मैले घडी पनि हेरेँ। अझ मोबाइलले खिच्नु पनि असिल भयो, खिच्नु त सम्भावना मैले कोसिस पनि गरेको थिएँ, खोल्तीमा गर्दै थिएँ, तर एकछिनमा ऊ गरेपछि बच्चाहरूलाई बोलाएपछि भाग्यो।
आज भेटिएको चितुवा चाहिँ कस्तो छ सर?
आज भेटिएको चितुवा खासै यहाँ खासै ठुलो छैन, त्यो बगिनी हो। तर जति पनि मतलब शिकारमा एट्याक गर्ने होइन वन्यजन्तु होस् अथवा मानव होस्, महिलामा बढी एक्टिभ हुन्छ होइन। त्यसो भएर त्यसले पनि अरू जुन घरेलु हिंसा सधैँ गाई बस्तुहरू मार्ने गरिरहेको छ, जहाँसम्म लाग्छ त्यो बगेनी चाहिँ नि जे होस् यहीँको लोकल जस्तो लाग्छ मेरो विचारमा, बगेनी हो। त्यसले नै बढी मात्रामा एट्याक भालेले भन्दा जे चिजको पनि होइन, भालेले भन्दा पोथीले बढी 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 एट्याक गर्ने भएको हुनाले अब हाम्रो घरपालुवा जन्तु केही संरक्षण हुन्छ कि। हिजै पनि यहाँ एक ठाउँ गाई हान्यो भनेको छ, अस्ति यहीँ आएर सुँगुर हान्यो होइन, त्यस्तो अवस्थाहरू भएर सुँगुर हान्यो, सुँगुर मार्यो।
सुँगुर पनि हान्यो।
मारेपछि हामीले अब त्यसलाई के गर्ने त भन्दा अनि बेलुकी सुँगुर राखेर अब आँखा देखुन्जेलसम्म 5-6 बजीसम्म बस्नुभयो, सैनिक साथीहरू बस्नुभयो होइन, हतियारधारीहरू बस्नुभयो। तर 6-7 बजी उहाँहरू रातभरि हिँड्नुभयो, हिँडेपछि पछि त्यो सुँगुर लिएर गएछ यहीँ हाम्रो वार्ड कार्यालयमा।
जुन चितुवाले अट्याक गर्छ नि, जुनसुकै चितुवाले बालबालिकाहरूलाई अट्याक गर्दाखेरि कट्टु खोलिदियो र आउँछ भन्ने छ नि, के हो कट्टु खोलिदिन्छ बालबालिकाहरूको भन्ने छ नि जुनको पनि।
हजुर, त्यो त यस्तो होला होइन, त्यो त सम्भावना जस्तो अब यहीँको नजिक टिकाको दिन मारेको ठाउँको पनि मतलब अब उसले घिसार्दा होला, त्यसको पनि बाटोमा कट्टो खुलिएकै थियो, हामी प्रत्यक्ष हेर्न गयौँ। यहाँ 2 नम्बरमा तपाईँको उसमा पनि सम्भावना लछार पछार गर्दा लुगा च्यातिएको भन्ने हाम्रो ऊ चाहिँ
भन्नाले लुगा के भन्छ भने स्थानीयवासी, यहीँका स्थानीयवासी पनि लुगा चाहिँ मान्छेले खोलिदिए झैँ होइन, कट्टु चाहिँ मान्छेले खोलिदिए खोल्छ भन्ने।
त्यस्तो त ठ्याक्कै एकदमै हो। कपडा तल अब त्यहाँ गएर मतलब उ गरेर, तर मेरो विचारमा मेरो अड्कलमा त्यो चाहिँ नि घिसार्दा हुनुपर्छ। जस्तो त्यो 2 नम्बरमा मार्दा आशिष तामाङलाई मार्दा पनि अब बुट्यानमा हामी गयौँ होइन, कपडा अब चप्पल नजिक, अब त्यो त उसले तानेर लैसकेपछि त लछार पछार गर्दा त जान्छ चप्पल अलि बिचमा, अलि तल गएपछि कपडा पाइएको अवस्था थियो। अनि त्यस्तो ऊ नै बाघकै एट्याकबाट त्यो उसबाट होला।
पहिला पहिला चाहिँ भाले चितुवा पर्यो, यो मान्छे खाने चाहिँ पोथी हो भनिन्थ्यो होइन। आज फेरि पोथी चितुवा पर्यो, अब के नर*भक्षी चितुवा आउट भइसक्यो त होइन?
हजुर,
अब
अब त्यो विशेषज्ञले त्यसको विभिन्न टेक्नोलोजी छ, त्यसलाई उ गर्नु होला। अब मानिस खाएको छ छैन त्यो विशेषज्ञले पक्कै पनि त्यसको परीक्षण गर्नुहुन्छ। र जहाँसम्म लाग्छ त्यस्तो चितुवासँग हामी धेरै नजिक छौँ। पहिला वन जङ्गल गर्ने यस्तो गर्दा त्यसरी मान्छेको एट्याक पनि गरेको थिएन। जुन यहाँ आएर नर*भक्षी किसिमले मानव मात्रै खोजिरहेको छ त्यो चितुवा चाहिँ नि यो होइन। र यसैले मात्रै अब यहाँको मान्छे नर*भक्षी चितुवाले मान्छे निराकरण अब खाँदैन कि भनेर हामीले त्यो एउटा उ गर्नुपर्ने होइन, शङ्का यो नै पऱ्यो भनेर हामी त्यति ढुक्क छैनौँ। किनभने त्यो बाघ यहीँको लोकल बाघ हो। यदि
अझै छन् यी जङ्गलहरूमा चितुवाहरू।
यो जङ्गलमा त अति चितुवा छन्, तपाईँहरू नै यहाँ होइन कहाँदेखि आउनु छ, पटक पटक यहाँ बाघले तपाईँको यहाँ बाघ देख्यो, त्यहाँ बाघ यहाँ बाघ आयो भन्छ। हामी सर्चको अभियानमा कति हिँड्यौँ सशस्त्र, यसरी नै जङ्गल अब झाडी छ, सशस्त्रलाई लिएर हतियारधारीलाई लिएर हाम्रो लोकल 150-200 जना मान्छे भएर मानिसको हात हात समातेर जान्छौँ। अनि सर्च गर्दै गयो तपाईँको जङ्गल भ्याएर माथि अब त्यहाँ गौँडेहरू बस्नुको हुन्छ होइन, त्यसलाई के गर्ने होइन, लट्ठ्याएर अथवा के टेक्नोलोजी किसिमले त्यसलाई पक्रिने हिसाबले बस्नुको हुन्छ। अब हामी माथि पुग्यो, बाघ तल गयो भन्छन्। तर जहाँसम्म आशंका ती त्यस्ता खालका यहाँ जुन रुखमै चढ्ने बाघ पनि हामीले त्यति चितुवाहरू त्यति चढेको पनि थाहा थिएन यहाँ। तर जहाँसम्म लाग्छ अहिले जुन नर*भक्षी भन्ने जुन घटना घटाइरहेको छ त्यो चाहिँ नि त्यो पनि रुखमा चढ्छ कि भन्ने मेरो शङ्का। किनभने त्यो माथि गयो, माथिबाट तल गयो भन्नुहुन्छ, हामीले हात ठुटा छैनौँ जङ्गलमा, हात हात समातेर गएको छौँ, त्यस्तो अवस्था छ। तर यो नै नर*भक्षी भन्ने मेरो अड्कलमा चाहिँ नि अब विज्ञहरूले पनि यसो पक्कै नै केही टेस्टहरू गर्नुहुन्छ होला। तर आज बाघ समातियो, हामी ढुक्क हुनुपर्छ भन्ने अवस्थामा हामी छैनौँ।
ए सिसी क्यामेरा छ होइन यहाँ?
सिसी क्यामेरा यहाँ हामीले देख्न सक्छौँ, यो सिसी क्यामेरा हो।
दर्शकबिन, यहाँहरूको जङ्गलमा सिसी क्यामेरा राखिएको छ।
जङ्गलमा यो चाहिँ तार बिनाको सिसी क्यामेरा जहाँनिर चाहिँ अलिकति हामीले देख्न सक्छौँ
बाघ
आइपिसी
यो रातिमा पनि यो क्यामेराले चाहिँ कभर चाहिँ गर्छ। देख्न सक्नुहुन्छ यो सिसी क्यामेराबाट हिँडेको छ कि छैन, यतातिर यहाँनिर चाहिँ हिँडेको छ भनेदेखि पाइलाले थाहा पाइन्छ र सिसी क्यामेरामा चाहिँ कैद हुन्छ।
अनि सेकेन्ड नाइटमा चाहिँ यो क्यामेरामा पनि कैद भयो, यहाँ पाइला पनि देखियो, साथसाथै त्यो हाम्रो खोरको वरिपरि पनि पाइला देखियो। अनि थर्ड नाइटमा चाहिँ स्वयं आफै पनि पऱ्यो भनौँ न बाघ, त्यस्तो चितुवा।
3 दिनको दिनमा यो राखेको, 3 दिनको दिनमा।
हजुर, राखेको 3 दिनको दिनमा चाहिँ पऱ्यो, धेरै छिटो सक्सेस भयो चाहिँ एकदम।
हर पलको सहयात्री मेरो साथी टिभी।